निर्वाचनका बेलामा समग्रमा मत बदरको संख्या उपत्यका बाहिर भए पनि आंशिक रूपमा हेर्दा मतपत्र बदरको संख्या सहरी क्षेत्रमा अझ बढी हुने गरेका तथ्याङ्कले देखाएको छ। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ जिल्लामा मात्र 12% हाराहारीमा मत बदर भएको निर्वाचन आयोगको तथ्याङ्क छ।
हजारौं मतदाता प्रशिक्षक र करोडौं बजेट मतदाता शिक्षामा खर्चिएको भए पनि त्यति प्रभावकारी भएको छैन। स्थानीय तहको निर्वाचनमा समग्रमा 3% मात्र मत बदर भए पनि राजधानीमा भने मत बदर 12%को हाराहारीमा रह्यो। राजधानी भनेको शिक्षित सभ्य जानकारहरू बस्ने थलोको रूपमा लिने गरिन्छ, तर राजधानीमा ग्रामीण क्षेत्रमा भन्दा बढी अव्यवहारिक अशिक्षा भएको प्रश्न भएको छ। निर्वाचन मतदानको अनुपातलाई हेर्दा जम्मा खसेको मत 1,97,227 मध्ये काठमाडौँ महानगरपालिकामा 76,464 मत बदर भएका थिए। काठमाडौँ जिल्ला निर्वाचन कार्यालयले तुलनात्मक रूपमा मत बदर राजधानीमा बढी नै भएको स्वीकार गरेको छ। राजधानीमा विभिन्न वर्ग र समुदायको मानिसहरूको बसोबास भएकाले मतदाता शिक्षामा सबैको पहुँच नपुगेकाले पनि मत बदर बढी भएको हो। काठमाडौँ जिल्ला निर्वाचन कार्यालयका प्रमुख विनोद कुमार दाहालले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मत बदर सकेसम्म कम गर्न विभिन्न वर्ग र समुदायसँगै सबै क्षेत्रलाई समेट्ने गरी मतदाता शिक्षामा जोड दिइरहेको दावी गर्छन्।
सहरी क्षेत्र भए पनि अलिक बढी नै मत बदर भएको देखिएको छ। यसपालि हामी यसलाई सुधार गर्नलाई म्यासिभ रूपमा मतदाता शिक्षाका कार्यक्रमहरू लाँदैछौँ। खास गरी सामूहिक साक्षात्कार कार्यक्रम, विद्यालय शिक्षा कार्यक्रम र मतदाता घर दैलो कार्यक्रम, यी तीन किसिमका मतदाता शिक्षाका कार्यक्रमहरू हामी सञ्चालन गर्दैछौँ।
स्थानीय तह निर्वाचनमा 5,69,407 मतदाता रहेको काठमाडौँमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि 6,03,460 मतदाता रहेका छन्। निर्वाचन प्रमुख दाहालले मतदाता शिक्षाका लागि 700 बढी मतदाता प्रशिक्षकहरू खटाएको र उनीहरूले एक महिना तालिम दिने तथा निर्वाचनका सम्पूर्ण तयारी पूरा भएको बताएका छन्।
पहिलो चरणमा मतदाता शिक्षाको लागि हामीले 731 जना यो मतदाता शिक्षा कार्यकर्ताहरूको छनौट गरिसकेका छौँ र तालिम पछाडि ती 731 जना नै निर्वाचन शिक्षा कार्यकर्ताहरू मतदाता शिक्षाको लागि हरेक मतदान केन्द्रहरूमा खटिनुहुन्छ र उहाँले करिब एक महिना मतदाता शिक्षा चाहिँ दिने काम गर्नुहुन्छ।
राजधानीमा मत बदर हुनुमा स्वयं मतदाता नै मतदानप्रति चासो नराखेको हो कि भन्ने पनि प्रश्न उठेको छ। आफूले नबुझेको विषयमा सिक्न नखोज्ने र सोधेमा सानो भइन्छ कि भन्ने अहम मान्यताकै कारण सहरियाहरूले बढी मत बिगार्ने गरेका हुन सक्छन्, तर ग्रामीण क्षेत्रहरूमा भने नजानी सिक्ने बानी भएकाले बदर मत संख्या कम हुने गरेको आकलन गर्न सकिन्छ। एकातिर निर्वाचन पद्धति नै झन्झटिलो र धेरै दलको निर्वाचन चिन्ह हुने अर्को समस्या हो। निर्वाचनमा मतदाताको मत महत्त्वपूर्ण हो भने आम नागरिकको मतको सही प्रयोगले आफूले छानेको कुशल नेतृत्व पनि आवश्यक छ। त्यसैले गाउँ सहर भन्दा पनि मतदाता शिक्षाका लागि सबै क्षेत्र र वर्गलाई प्रभावकारी रूपमा सञ्चालन गर्नु जरुरी देखिन्छ। क्यामेरा पर्सन रजित टकुका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।